नमस्कार, स्वागत छ यहाँहरूलाई रचना वाचन साँझ 2.0 भाग 3। आज फेरि नौलो अध्याय हामी यहाँहरूमाझ लिएर आएका छौँ र नौलो अध्यायसँगै नौलो अतिथि पनि हामी माझ हुनुहुन्छ। आजको कार्यक्रममा पनि हामीले अघिल्लो कार्यक्रम जस्तै रचनाहरू सुन्ने, उहाँका कुराहरू सुन्ने गर्नेछौँ र अघिल्लो कार्यक्रममा यहाँहरूले दिनुभएका सल्लाह सुझावहरू, प्रतिक्रियाहरू ती सबैले हामीलाई निकै नै हौस्याएको छ। त्यसैले हामी जोस र जाँगरका साथ यो नयाँ नौलो अध्याय पनि गर्न गइरहेका छौँ। आशा छ यसमा हामीले अघिल्ला कार्यक्रमका केही कमी कमजोरीहरू चाहिँ कम गर्नेछौँ र थप केही सुधारहरू त यहाँहरूले चाहिँ देख्न पाउनुहुनेछ। आउनुहोस्, ढिलो नगरी स्वागत गरौँ आजका हाम्रा अतिथि।
नमस्ते।
र पहिला हामी अब परिचयबाटै सुरु गरौँ। तपाईँको नाम, आधारभूत कुराहरूबाट सुरु गरौँ।
हजुर हजुर हस्। मेरो नाम चाहिँ उज्वल ढकाल। नमस्ते नमस्ते सबैजनालाई। मेरो घर चाहिँ स्याङ्जा सेतीदोभान भन्ने ठाउँमा पर्छ। अनि म यहाँ चाहिँ अहिले नेकारसुल्म भन्ने ठाउँमा बस्छु। 2021 सालमा मास्टर्स पढ्नको लागि माग्डेबर्ग भन्ने सहरमा आएँ। अनि पछिल्लो एक वर्ष चाहिँ मेरो स्टुटगार्टमै तपाईँहरूकै वरिपरि बित्यो।
हजुर,
अनि त्यस पछाडि अहिले चाहिँ म नेकारसुल्ममा बस्छु।
मलाई चाहिँ कस्तो लागेको थियो भने सधैँ म प्रायः चाहिँ कवितामा रुचि कहाँबाट सुरु भयो भन्ने एउटा सोध्छु, र तर आज मलाई चाहिँ के लागेको थियो भने तपाईँ पेसा चाहिँ के गर्नुहुन्छ भनेर त्यहाँबाट सोध्न मन लागेको थियो क्या।
हजुर
किनभने हामीलाई जस्तो हामी अब प्रवासमा बसिरहेछौँ होइन, फुल टाइम त्यो पूर्णकालीन लेखक भएर पनि बस्न सक्दैनौँ, हाम्रो आफ्नो आफ्नो पेसा हुन्छ। त्यही भएर तपाईँको पेसाबाट पनि म सुरु गर्न चाहेँ।
हजुर। म पेसा चाहिँ अब मेरो मास्टर्स चाहिँ सिस्टम्स इन्जिनियरिङ फर म्यानुफ्याक्चरिङ हो। ब्याकग्राउन्ड चाहिँ मेकानिकल इन्जिनियरिङबाट सुरु हुन्छ। अनि अहिले चाहिँ म बेट्रान भन्ने एउटा कम्पनी छ नेकारसुलमा, त्यसमा प्रोडक्सन प्लानरको काम गरिरहेको छु।
यो मैले सोध्न चाहेको किन पनि हो भन्दाखेरि जस्तो हामीले अब जर्मनीमा रहेर रचनाहरू रचिराख्नुभएका होइन, साहित्यमा कलम चलाइरहनुभएका स्रष्टाहरूसँग चाहिँ कुराकानी गरिरहेको हुन्छौँ, तर ती स्रष्टाहरू आफ्नो व्यावसायिक जीवनमा पनि एक किसिमको चाहिँ उचाइमा छन् है।
हजुर।
उहाँहरू चाहिँ आफ्नो पेसागत चाहिँ एउटा शिखरमा बसेरै पनि नेपाली भाषालाई चाहिँ सेवा गरिरहेका छन् है भनेर चाहिँ देखाउनलाई पनि मैले चाहिँ यो प्रश्न चाहिँ सुरुमा राखेको हो। फेरि फर्कौँ तपाईँको बाल्यकालतिर, कहाँ बित्यो, कसरी बित्यो र साहित्यसम्म कसरी पुग्नुभयो?
मेरो बाल्यकाल चाहिँ स्याङ्जा सेतीदोभानमा म जन्मेँ पनि मेरो बाल्यकाल अनि म हुर्केँ एसएलसीसम्म चाहिँ म वालिङ भन्ने ठाउँमा पढेँ, किनभने मेरो बाबा मम्मी दुवैको जागिर त्यतै थियो, उहाँहरू दुवै शिक्षक हुनुहुन्छ। अनि वालिङमा बित्यो। अनि मेरो सबै बाल्यकालका यादहरू चाहिँ मेरो जन्मस्थलभन्दा पनि वालिङसँग धेरै जोडिएका छन्। अनि साहित्यसँगको लगाव चाहिँ कसरी भयो ठ्याक्कै मलाई थाहा छैन, तर मेरो हजुरबुवा, मम्मीको बुवा चाहिँ साहित्यमा एकदमै दखल राख्नुहुन्छ। उहाँले आफ्नो पालामा बनारसमा गएर शास्त्रीसम्मको अध्ययन गर्नुभयो। अनि अब त्यति बेला राजनीतिक अवस्था पनि त्यस्तै थियो, उहाँहरू प्रवासमा पनि बस्नु पऱ्यो, कति जेल पनि बस्नु पऱ्यो। अनि यो सबै जेल भोगाइका आफ्ना कुराहरू अनि सबै आफ्ना अनुभवहरू चाहिँ कवितामा लेख्ने गर्नुहुन्थ्यो उहाँका। अहिले त थुप्रै कृतिहरू प्रकाशित भइसके। अनि म संयोगवश अब परिस्थितिवश बाल्यकाल चाहिँ मामा घरमा धेरै बिताएँ। बिताउँदाखेरि बुवा जहिले पनि 9 बजे बिहान नुहाउन जाने, अब आफ्नो कर्मकाण्ड गर्ने, अनि संस्कृतका श्लोकहरू कविता भन्दै यताउता भान्सासम्म पुग्ने कुरामा अनि म चाहिँ बुवाको पछि पछि लाग्ने। अनि जहिले पनि अनि म कस्तो गर्थेँ अरे भन्दा मलाई त्यो सम्झना छैन। अनि बुवाले भन्नुहुन्छ, तैँले मैले भनेका सबै संस्कृतका श्लोकहरू चाहिँ हुबहु उतार्थिस्, हुबहु गाउँदै मेरो पछाडि हिँड्थिस् भन्नुहुन्छ। अनि त्यसरी चाहिँ त्यो अब मेरो अवचेतन मस्तिष्कमा त्यसरी पनि आयो होला साहित्यप्रतिको रुचि। अनि तर पछि अलि ठुलो भइसकेपछि बुवासँग साहित्यिक गोष्ठीहरूमा जाने, अलिअलि कार्यक्रममा बुवाको साथ भएर जाने, आफू केही प्रस्तुत गर्ने चाहिँ होइन, बुवाको कुराहरू सुन्दैन अनि उहाँ सम्मानित हुँदाखेरि फोटोहरू खिचिदिने काम चाहिँ मेरो हुन्थ्यो। अनि यस्तै कारणले अनि जब म ब्याचलर पढ्न थालेँ अनि यो बेलामा चाहिँ अब आफ्नो मनमा उठेका भावनाहरू पोख्ने ठाउँ अथवा लुकाउने ठाउँ कविता हुनसक्छ भनेर यसै अलिअलि लेख्न थाल्दा थाल्दै नै अनि लगाव भयो जस्तो लाग्छ।
मैले पनि खासमा अब धेरैजना साथीहरू चिनेका फुटबलका कारणले छन् होइन, तपाईँलाई पनि चिनेको मैले फुटबल खेलाडी भनेरै हो।
हजुर हजुर।
अनि पछि मलाई तपाईँले आफ्नो बाजेको त्यो कविता सङ्ग्रह पनि दिनुभएको थियो होइन, यहीँ पनि छ मसँग यो विश्वप्रेम अधिकारीका सङ्कलित कविता भनेर।
हजुर हो, उहाँको नाम।
अनि त्यसपछि मलाई यो मान्छेलाई चाहिँ कवितामा पनि चासो छ कि क्या हो भन्ने त्यस्तो अलिअलि चाहिँ परेको थियो।
हजुर
पछि हामीले एउटा चाहिँ अनौपचारिक बसाइका क्रममा एउटा कविता सुन्यो, त्यसपछि चाहिँ मलाई लाग्यो यो मान्छे चाहिँ लेख्छ, कडा लेख्छ। अनि त्यो भइसकेपछि त्यसरी चाहिँ मैले चाहिँ त्यो कवि व्यक्तित्व पनि चिन्न चाहिँ पाएको थिएँ होइन।
धन्यवाद। हजुर।
अनि फेरि अब हामीले यो यसै वर्षदेखि कार्यक्रमहरू सुरु गर्न थालेपछि त्यसमा केही चाहिँ स्तरोन्नति गर्ने होइन, सधैँ त्यो जुमको उसमा भन्दा पनि प्रत्यक्ष भेटेर पनि यसरी कुराकानीहरू गर्ने भन्दै गर्दाखेरि मलाई चाहिँ अब सकेसम्म सुरुवात चाहिँ हामीले नजिकै स्रष्टाहरूबाट गर्न सक्यो भने चाहिँ हामीलाई पछि बाहिरतिर गएर धेरै त्यो थुप्रै प्रयोगहरू गर्नु पर्दैन, अप्ठ्यारोहरू हुँदैन भनेर पनि हामीले त्यसरी सुरु गरेका थियौँ। फेरि कुराकानीलाई निरन्तरता दियौँ। तपाईँको पढाइको कुराहरू थप भन्नु न। हामी वालिङ पुग्यौँ, वालिङ पछि
वालिङ पुगेपछि चाहिँ एसएलसी सकिएपछि चाहिँ म काठमाडौँ गएँ। अब घरबाट अब मेरो घर बाहिरको यात्रा सुरु भयो, घर छोडे जस्तो भयो। अनि काठमाडौँमा +2 चाहिँ 2 वर्ष पढेँ ग्लेसियर इन्टरनेसनल स्कुल भन्नेमा। अनि पढेपछि त्यस पछाडि चाहिँ ब्याचलर सुरु भयो इन्जिनियरिङ पढ्नको लागि। पहिलो वर्ष चाहिँ मेरो पोखराको पश्चिमाञ्चल क्याम्पसमा भयो। अनि त्यस पछाडिका 3 वर्षहरू चाहिँ म काठमाडौँ पुल्चोक क्याम्पसमा मेकानिकल इन्जिनियरिङ पढेर अनि चाहिँ त्यस पछाडि त्यहाँ पुगेँ।
अनि कविता लेख्न ठ्याक्कै चाहिँ जस्तो तपाईँ अब पारिवारिक माहौल पनि त्यस्तै थियो भन्नुभयो होइन, अब अनि त्यो श्लोकहरू दोहोऱ्याउने, पछाडि पछाडि त्यो भन्ने, कण्ठ गर्ने त्यो कुराहरू चाहिँ भयो। अनि आफ्नै रचनाहरू लेख्न चाहिँ कहाँदेखि चाहिँ सुरु गर्नुभयो?
लाग्छ ब्याचलर पढ्दाखेरि हो, ब्याचलरको सेकेन्ड इयर थर्ड इयरदेखि चाहिँ
ब्याचलर पढ्दाखेरि पुल्चोककै पढाइको क्रममा?
त्यति बेलै होला।
यस्तो गरौँ, त्यति बेलाको तपाईँसँग कुनै कविता छ भने त्यो सुनाउन अथवा।
त्यति बेलाको भन्दा पनि मेरो फर्स्ट इयरमा पढ्दाखेरि एकजना साथी एकदमै मिल्ने साथी थियो, उसको नाम चाहिँ आकाश, अब दुर्भाग्यवश थियो भन्नुपर्छ। ऊ चाहिँ त्यसपछि अलि ब्याचलर सकिसकेपछि चाहिँ ऊ जागिर खाने क्रममा सिन्धुपाल्चोकमा काम गर्थ्यो एज अ सिभिल इन्जिनियर। अनि ऊ चाहिँ त्यो 2077 साल असार 24 गते म सम्झिन्छु, सिन्धुपाल्चोकको बाह्रविसे बजारमा गएको बाढीमा राति ऊ चाहिँ बेपत्ता भयो। उसँगै भएका 8-9 जना साथीहरूमध्ये 8 जना चाहिँ भागेर उम्किन सफल भयो, ऊ चाहिँ सकेन। अनि उसको शरीर भनौँ अब के भनौँ अहिलेसम्म भेटिएको छैन। अनि उसको वियोग चाहिँ मलाई एकदमै दुःखदायी भएको थियो। अनि उसँग बिताएका पलहरू अनि त्यसपछि केही पलहरू सबै सम्झेर अनि एउटा कविता चाहिँ लेखेँ अनि त्यसैबाट सुरु गर्छु।
हजुर, हस्,
उसको नाम चाहिँ आकाश थियो। हरेक वर्ष बाढी पहिरो जाँदा म तिमीलाई सम्झन्छु आकाश, सम्झन्छु हामीले हाँस्दै बिताएका ती निश्चल पलहरूलाई, सम्झन्छु तिमीले कसरी बड्डो भनेर बोलाउँथ्यौ अनि म पनि उसै गरी सम्बोधन गर्थेँ तिमीलाई। सम्झन्छु परीक्षाका बेलाका ती रातहरू जब तिमी पढाइसकेर सुत्ने अनि म पढ्नको लागि उठ्ने, समय एउटै हुन्थ्यो अनि हाँस्दै तिमी सुत्थ्यौ अनि म उठ्थेँ। जब हरेक वर्ष बाढी पहिरो आउँछ तब यी सम्झनाहरू आँसु बनेर खस्छन् मेरा आँखाबाट अनायासै। तर ख्याल गर्दैछु तिम्रा सम्झना कम हुँदै जाँदैछन् वर्षै पछि। सायद यसै गरी तिमी पूर्ण रूपमा भुलिनेछौ एक दिन। एक दिन तिम्रो सम्झना अन्तिम पटक गरिनेछ यो धरतीमा। सायद त्यसैले भनिन्छ विस्मरण अवश्यम्भावी छ। महसुस हुँदैछ जसरी तिम्रो सुन्दर जीवन अस्तायो यो धरतीबाट अलि हतार गरेर, त्यसै गरी म पनि अस्ताउने दौडमा नै छु। अनि मलाई पनि कुनै दिन अन्तिम पटक सम्झिनेछ अनि बिलाउनेछु म पनि तिमी जस्तै अनन्तमा। तर सायद तिम्रो जीवन अनि तिम्रा सम्झनाभन्दा तिमीले छाडेर गएका प्रश्नहरूको आयु लामो छ। सोध्छु, तिमीले देखेका सपनाको मूल्य कति? तिमीले आफ्ना खुसीसँग गरेका सम्झौताको तौल कति? तिम्रो परागमनले ल्याएको आभास अनि प्रश्नहरूको उत्तर पाउँछु शून्य। यही शून्यताको अनुभूति मेरो जीवनको शिक्षक भएको छ। यही शून्यता मलाई वर्तमानतिर तेर्स्याउने लट्ठी भएको छ। यो अनिश्चितताको निश्चयको बोध गराएकोमा आभारी छु तिमीप्रति। खैर, तिमीले छाडेर गएका यस्ता अनेकन प्रश्नहरूको आयु सम्भवतः मेरो जीवनभन्दा पनि लामो छ। सायद जीवनको नियति नै प्रश्न र उत्तरहरूको अन्ताक्षरी हो। मेरो भागको अन्ताक्षरीको अन्त्यपछि खोजौँला सँगै उत्तरहरू। अहिलेलाई हार्दिक श्रद्धा सुमन। यो कविता चाहिँ म उसलाई अर्पण गर्न चाहेँ यो कार्यक्रम मार्फतबाट।
धेरै धेरै धन्यवाद, धेरै धेरै राम्रो पनि छ। अनि जस्तो तपाईँको यो सुरुवाती कविता नै हो यो चाहिँ?
सुरुवाततिरै होला, ठ्याक्कै कुन मेरो पहिलो कविता भनेर त्यसरी मैले कुनैलाई नोटिस चाहिँ गरिनँ, तर यो पहिला सुरुतिरैको कविता होला।
त तपाईँले जस्तो आफ्नो कवितामा ध्यान दिनुहुन्छ, जस्तो तपाईँको कवितामा एकदमै त्यो भावना प्रधान कविताहरू हुन्छन् होइन, एकदम एकदम भावुक भएर लेखेको, एकदम त्यो डुबेर लेखेको हुन्छन्।
हजुर
अनि फेरि हामीले चाहिँ जस्तो यो कार्यक्रमको सुरु गर्दाखेरि चाहिँ मसँग भन्नलाई केही हुँदैन कि भनेर पनि डराउनु भएको थियो होइन। तर यो कविताहरू सुन्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो अब त्यो भन्नलाई केही नभएको मान्छे जस्तो त्यस्तो चाहिँ लाग्दैन कि, किनभने जस्तो त्यो कविताको अन्तिमतिर त्यो अनिश्चितताको निश्चितता भन्ने कुराहरू छ नि त, यो त यो अस्तित्ववादसँग पनि मेल खाने कुराहरू होइन, यो सबै त्यो विभिन्न दर्शनहरूसँग चाहिँ मेल खाने कुराहरू छन्।
हजुर हजुर हजुर।
त्यो यस्तो दार्शनिक कविता त्यो पनि सुरुवाती दिनमा लेख्ने मान्छे त्यो बामुली चान्चुने अथवा भन्नलाई केही नभएको मान्छे त हुनै सक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
यस्तो स्टेजमा यस्तो मञ्चमा आएर अहिलेसम्म आफू प्रस्तुत चाहिँ भएको छैन म, अनि त्यस कारणले त्यो अलिकति घबराहट भनौँ त्यो चाहिँ थियो होला। तर कविता लेख्दा चाहिँ म कसैसँग डराउँदिनँ।
हामीलाई होइन, त्यो चाहिँ हुनु एउटा निर्भीकता निडरता चाहिँ हुनु पनि पर्छ जस्तो लाग्छ स्रष्टासँग होइन।
हजुर
अनि स्रष्टासँग त्यो भएन भने पनि सबै कुराहरू चाहिँ नापतौल गरेर आउँछन् कि, अनि त्यो चाहिँ त्यो एउटा कस्मेटिक भन्छ नि, त्यस्तो कविताहरू बन्न जान्छ, त्यो चाहिँ मजा पनि आउँदैन।
हजुर हजुर
बरु सकेसम्म चाहिँ त्यो रेखाहरू तोडेका होइन, सीमाहरू नआएका कविताहरू नै पढ्नलाई पनि सुन्दर हुन्छन्, अनि त्यो सुन्दाखेरि पनि त्यो मजा आउने खालका हुन्छन्। तपाईँका कविताहरू पनि त्यस्तै छन्, जस भावना प्रधान एकदमै डुबेर इमान्दार भएर लेखेका कविताहरू छन् कि, त्यो कनिकुथी हुन्छ नि त्यो शब्दको थुप्रो भन्दा पनि त्यो भावना चाहिँ छ त्यसमा होइन, केही त्यो लेख्नै पर्ने भएर लेखेका कविताहरू छन्।
हजुर हस्, धन्यवाद।
हजुर, अब त्यही इन्जिनियरिङको पढाइको सिलसिलामा अरू के हुँदै गयो त्यहाँ पनि सुरु गरौँ। त्यो साहित्यिक गतिविधि जस्तो तपाईँ चाहिँ अब इन्जिनियरिङ त्यो पुल्चोकमा पढाइ अप्ठ्यारै हुन्छ होला, किनभने अब हाम्रो समाजमा त छ नि त, अब डिस्टिङसन ल्यायो भने पुल्चोक होइन, अनि फर्स्ट डिभिजन ल्यायो भने साइन्स क्याम्पस, सेकेन्ड डिभिजन ल्यायो भने कमर्स, थर्ड डिभिजन ल्यायो भने चाहिँ आर्ट पढ्ने भनेर होइन।
हजुर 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 हजुर।
अनि त्यो पढाइका बिचमा साहित्यिक गतिविधिहरू अथवा कविता लेखनलाई चाहिँ निरन्तरता दिन चाहिँ कतिको सजिलो अथवा असजिलो भयो?
सजिलो असजिलो भन्ने कुरा हुँदैन थियो त, जब मनमा भावनाहरू उठ्छन् तब कलम कोरिने हो। अनि कहिलेकाहीँ चाहिँ त्यहीँ पढ्दाखेरि पनि कुनै कुनै चिजहरूले अलिकति विचलित बनायो, अनि त्यसपछि कुनै प्रश्नहरू उठे मनमा भने चाहिँ अब त्यो कविता लेख्नलाई धेरै समय लाग्दैन। त्यो कविताको तयारीमा जब दिमागले पर्दा पछाडि काम गरिरहेको हुन्छ अथवा त्यो प्रश्नहरूमा रुमलिरहेको हुन्छ, त्यहाँ चाहिँ बढी समय खर्च हुन्छ। त्यो समयको चाहिँ लेखाजोखा हुँदैन। अब नत्र कविता लेख्नलाई त्यस्तो समय नपुग्ने भन्ने चाहिँ हुँदैन, भावनाहरू हुनु पर्यो।
जस पढाइका बिचमा पनि जति बेला चाहिँ आफूलाई लेख्न मन लाग्यो त्यति बेला लेखन चाहिँ निरन्तरता पाइराख्यो।
हजुर हो, त्यस्तै। हजुर,
त्यसपछि अब अनि कतिसम्म भयो तपाईँको त्यहाँ नेपाल बसाइ चाहिँ?
2020 को सुरुतिर चाहिँ मेरो ठ्याक्क ब्याचलर सकियो, अनि त्यस पछाडि चाहिँ कोरोना महामारी आएर घरै बस्न बाध्य भयो। अनि त्यो बेला हजुर हजुर कोरोना पछि जर्मनी आयो।
कोरोनामा पनि तपाईँ नेपालमै हुनुहुन्थ्यो? ए, कोरोनामा कस्तो थियो नेपालमा, कति कति बस्नुभयो कोरोना कालको चाहिँ?
कोरोनाकाल लगभग सबै नै बसेँ
भनेपछि 22सम्मै
होइन, अब त्यो पछि त अलिकति लकडाउनहरू खुकुलो भएको थियो पहिलो वर्ष।
एक सुरु पहिलो वर्ष चाहिँ कहाँ हुनुहुन्थ्यो त्यति बेला कोरोनाको बेलामा?
म कोरोना सुरु हुँदाखेरि काठमाडौँमा थिएँ। अब पढाइ सढाइ सकेपछि चाहिँ, सढाइ होइन पढाइ मात्रै, अनि घर गएँ। अनि घर चाहिँ नौ महिना, 7-8 महिना जस्तो घर बसेँ सेती दोभान स्याङ्जामा। अनि त्यति बेला बाहिर निस्किने अथवा बाहिर अरू अवसरहरू खोज्ने मौका पनि मिलेन। अनि जब मौका मिल्यो अनि चाहिँ म घरबाट निस्केर तराईमा एउटा वरुण बेभरेजेस भन्ने ठाउँ छ, फ्याक्ट्री छ पेप्सीको फ्रेन्चाइजीको, अनि त्यहाँ चाहिँ जागिर गर्न थालेँ। अनि त्यहाँ चाहिँ 4 महिना जस्तो जागिर चल्यो। 4 महिनापछि अब ब्याकग्राउन्डमा जर्मनीमा पनि अप्लाई गर्दै थिएँ, अनि जर्मनीको एक्सेप्टेन्स आएपछि त्यहाँ राजीनामा दिएर अनि यतातिर लागेँ
ए, यस कोरोना कालमा तपाईँको चाहिँ रचनाहरू त्यति बेलाको के रचनाहरू त्यस्तो छन् कि, अथवा त्यसले चाहिँ त्यो साहित्यिक पाटोलाई चाहिँ कतिको सहयोग पुर्यायो अथवा असहयोग गर्यो? किनभने अब हाम्रो यहाँ चाहिँ प्रायः साहित्य जुर्बुराएकै कोरोना कालमा हो, सबैजना फुर्सदिला पनि भयो।
कोरोनामा। हजुर हजुर।
अनि त्यति बेला अब जुम लगायतका विभिन्न त्यो प्रविधिहरू पनि भित्रिए होइन, अनि एउटै फरक फरक भूगोलमा बसेर पनि एकैचोटि कुराहरू गर्न सकिने होइन, यस्तो त्यो भनौँ न त्यो अनुभव आदान प्रदानहरू गर्न सकिने त्यस्तो खाले स्थिति बन्यो। र त्यसपछि पनि यसलाई चाहिँ हामीलाई चाहिँ मद्दत गरेको थियो। हामी पनि लगभग कोरोना कालमै सुरु गरेको हो। अनि तपाईँको साहित्यिक गतिविधिमा चाहिँ त्यसले कस्तो सहयोग अथवा असहयोग के गर्यो?
कोरोना कालमा इमान्दारपूर्वक भन्नुपर्दा म चाहिँ एउटा अवसरको खोजीमा थिएँ। भर्खरै ब्याचलर सकिएको मान्छे, मध्य जीवन, मिड लाइफ क्राइसिस भन्छ अङ्ग्रेजीमा, नेपालीमा
तपाईँको उमेर मिड लाइफ क्राइसिस हुने अवस्थामा पुगिसकेको छैन।
त्यो छैन होला। यो सबैको फेरि यो व्यक्तिपरक हुन्छ, सबैको डेफिनेसन अलिक फरक हुन्छ। अनि त्यति बेला चाहिँ म जापानिज भाषा पढ्दै थिएँ, जापान जानको लागि तयारी गर्दै थिएँ। अनि त्यति बेला मेरो कामहरू भनेको जापानिज पढ्ने अनि आफूलाई अलिकति अलिक बेटर बनाउने अनि अनलाइनमा कोर्सेसहरू गर्ने, अनि त्यो बेलामा अलि पढाइ अनि पढ्ने। तर त्यति बेला साहित्यसँग चाहिँ मैले किताबहरू पढेँ, नेपाली उपन्यासहरू, जस्तै अमर न्यौपानेको दुईवटा किताबहरू, सेतो धरती र करुणौ कस्तुरी, अनि बुद्धिसागरको कर्णाली ब्लुज, अनि हरिवंशको चिना हराएको मान्छे, धेरै त पढाएको छैन, यति कुराहरू चाहिँ त्यति बेला पढेँ। अनि त्यसपछि चाहिँ मलाई यो नेपाली रचनाहरू, उपन्यासहरू पढ्न पनि अलिकति इन्ट्रेस्ट जागेर आयो। अनि त्यो बेलामा कविताहरू चाहिँ खासै लेखिनँ।
यस पठनमा चाहिँ उ गर्नुभयो।
हजुर, पठनमा
पठनमा चाहिँ तपाईँलाई चाहिँ रुचिको विधाहरू के के हुन्? जस्तो कविताहरू पनि पढ्नुहुन्छ कि कविता लेख्ने मात्रै अनि पढ्दाखेरि चाहिँ अरू विधाहरू पढ्ने के छ त्यो?
कविता धेरै पढ्दिनँ, मलाई कथा पढ्न मनपर्छ अनि उपन्यासहरू पढ्न मनपर्छ, त्यो पनि फिक्सनल
त्यो आख्यानहरू।
आख्यान। हजुर,
हजुर, कसमा जस्तो बुद्धिसागर अनि अमर न्यौपाने, हरिवंश, अरू कुन कुन चाहिँ पढ्नु भएको छ?
4-5वटा भने होइन, यतिमै सीमित छ।
त्यो
अनि मलाई यो त्यही भएर यो धेरै पढेको पनि छैन, अनि यस्ता कुराहरूमा कुरा गर्दा चाहिँ अलिकति हल्का हुन्छ कि जस्तो लाग्छ।
होइन, पढाइ यस्तो हुन्छ, अब जस्तो कसैलाई चाहिँ मान्छेको बानीले पनि हुन्छ होइन। जस्तो अब कोही चाहिँ अब एक्लै धेरै समय बिताउन सक्ने खाले मानिसहरू हुन्छन्, उनीहरूको लागि चाहिँ किताबहरू समातेर, किनभने किताब पढ्ने भनेको हुलमुलमा पढिँदैन होइन।
हजुर हजुर,
अनि आफ्नो स्वभावले पनि कति मान्छेलाई चाहिँ धेरै किताब पढ्नेलाई चाहिँ सजिलो बनाउँछ, अनि कतिलाई चाहिँ त्यो नहुन सक्छ होइन। जस्तो साथीभाइहरूसँग हिँडडुल गर्ने, भेटघाटहरू गरिरहनु पर्ने, उनीहरूको लागि चाहिँ किताब पढ्ने त्यस्तो फुर्सद नहुन सक्छ। तर त्यो किताब पढ्ने बित्तिकै केही फरकै भइहाल्ने, नपढ्ने बित्तिकै हुने चाहिँ त्यस्तो हुँदैन।
होइन तर होइन मलाई एकदमै मन छ, अब त्यो समय पुगेन यो भनेको चाहिँ बहाना मात्रै हुन जान्छ। तर अब a reader lives a thousand lives भने जस्तै मलाई इच्छा चाहिँ छ, तर अब अहिलेसम्म चाहिँ गरेको छैन। अब तर पढ्ने इच्छा चाहिँ छ, पढ्ने हो पछि।
ल ठिक छ। त्यति बेलाको अब एउटा अर्को रचना पनि राखौँ बिचमा, अनि त्यसपछि मलाई फेरि गफ गर्न लाग्यो भने मलाई यो कविता चाहिँ म बिर्सिन्छु होइन, त्यही भएर मलाई बेला बेलामा सम्झाए पनि हुन्छ है, ल एउटा कविता सुनाऊ है भन्दै, अनि त्यो गऱ्यो भने अनि मलाई पनि ठ्याक्क थाहा हुन्छ ल यसको पालो भएछ भनेर।
मलाई पनि रमाइलो भयो। हुन्छ, अर्को एउटा कविता सुनाउँछु। यो भूमिका बाँधिरहनुपर्छ जस्तो लाग्दैन, यो कविता नै पर्याप्त होला। रातो, तिमीलाई रातो रङ मनपर्छ, रातो रङ प्रेमको रङ, सायद हृदयभरि माया भरिएकाहरूको रङ हो रातो रङ। तिम्रो ओठमा टल्किरहने रातो लाली तिम्रो सुन्दरताको रङ। तिमी लजाउँदा तिम्रो गालामा आउने लालीमा तिम्रो जोवनको रङ। तिम्रो मुटु हुँदै तिम्रो शिरदेखि पाउसम्म बग्ने रातो रङ तिम्रो जीवनको रङ। हरेक महिना तिमीले त्याग्ने रातो रङ तिम्रो शक्तिको रङ। जब 9 महिना कोखमा बोकेर एउटा जीवन टेकाउँछौ यो धरतीमा, रातो रगतमा लतपतिएको त्यो जीवन तिम्रो ममताको रङ। यी सबै रातोहरू भव्य छन्। यो भव्यतामा म देख्छु ईश्वरको एउटा झन भव्य रचना, जसलाई त्यही रातो मनपर्छ अनि मलाई रातो मनपर्ने मनपर्छ। अब आफ्नो जीवन इन्द्रेणी जस्तो रङ्गीन बनाउनु छैन मलाई, मलाई त मेरो जीवन रातो बनाउनु छ, किनकि अब रातो नै मेरो इन्द्रेणी, मेरो इन्द्रेणी नै रातो भएको छ। अब मलाई आफै रातो बन्नु छ, तिमीलाई मनपर्ने रातो।
गजब। पहिलो कविता पनि त्यस्तै गहिरो, दोस्रो कविता पनि त्यस्तै गहिरो। अनि रातोलाई चाहिँ शक्ति, हरेक महिना तिमीले छोड्ने रातो रङ शक्ति भनेर होइन।
हजुर
अब त्यो रातो रङसँग हाम्रो समाजमा विभिन्न किसिमका भनौँ न रीति संस्कारहरू अथवा कुरीतिहरू पनि जोडिएर बसेका छन्। अनि त्यसैलाई चाहिँ शक्ति भनेर भन्नु त्यो पनि एउटा चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ मलाई। अनि फेरि यो आफूलाई स्मृतिका कुराहरू गर्नु अथवा आफूले गुमाएका कुराहरूमा कविता लेख्नु एउटा ठाउँमा छ, तर आफूले देखेका र आफ्नो वरपर घटेका घटनाहरूलाई पनि अलि परिष्कृत रूपमा अथवा अलि के भन्छन् यो अलि प्रगतिशील तरिकाले चाहिँ व्यक्त गर्नु त्यो पनि एकदमै राम्रो।
हजुर हजुर।
यो कविता लेख्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो अथवा के थियो यसको माहौल?
यो कविता लेख्ने चाहिँ मेरो जीवनमा धेरै नै महिलाहरू हुनुहुन्छ। जसरी मेरो मम्मी होइन, यो इलाबोरेट गर्नै पर्ला।
त्यसलाई चाहिँ अलिकति गर्नु पर्ला।
अब मेरो मामा घरमा बसेँ भने म मेरो मामाहरूको ऊहरूसँग म एकदमै नजिक छु। अनि मेरो चाहिँ सातवटा सानीमा ठुली आमा, अनि उहाँहरूसँग सबैसँग चाहिँ म एकदमै नजिक छु। अनि मेरो मामा एकजना मामा हुनुहुन्छ, अनि मामाको दुईवटा छोरीहरू पनि छन् जससँग म एकदमै नजिक छु। अनि यो सबैको मेरो जीवनमा हुनु चाहिँ अनि म एकदमै कृतज्ञ भएर अनि यो चाहिँ एउटा नारीत्वलाई प्रशंसा गर्दै लेखेको कविता हो।
होइन, त्यो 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 देखिन्छ पनि शब्दहरूमा। जस्तो अघि पनि हाम्रो कुरा आएको थियो नि त, किताब पढ्ने उ गर्ने कुराहरू, अनि किताब नपढ्दाखेरि पनि यस्ता कुराहरू त आउँदो रहेछन् नि त होइन। अनि त्यही भएर चाहिँ मलाई चाहिँ त्यो किताब पढ्ने त्यो किताब पढ्नु चाहिँ पूर्व शर्त हो लेखनको जस्तो चाहिँ मलाई लाग्दैन क्या।
हजुर,
जसले चाहिँ जिन्दगी चाहिँ पढेको हुन्छ अथवा जिन्दगीलाई चाहिँ हेर्न अलिकति घोत्लिएर हेर्छ, उसले धेरै कुराहरू त्यहाँ त्यहीबाट पनि सिकिसकेका हुन्छ, गरिसकेका हुन्छ। अनि त्यही नै हो।
धन्यवाद दाइ।
अनि हामीले परिवारमा महिला सदस्यको कुरा गऱ्यौँ, सानीमाहरूको कुरा गऱ्यौँ, अनि तपाईँ भाइ चाहिँ एक्लै हो कि परिवार अन्य सदस्य चाहिँ को को हुनुहुन्छ?
म जेठो छोरा, मेरो एकजना बहिनी छ।
हजुर, आफ्नै बहिनी।
हजुर हजुर।
हजुर। अनि सानीमाको पनि हल्का अघि चाहिँ हामीले चाहिँ अलि यसमा चाहिँ केही व्याख्या गर्नु पर्ला भनेको थियौँ होइन।
अहिले चाहिँ
त्यो सानीमा भनेको चाहिँ आमाको बहिनीहरू होइन,
मेरो मम्मीको दिदी बहिनीहरू दुईजना दिदी अनि चारजना बहिनीहरू।
दिदी बहिनीहरू।
मेरो मम्मी चाहिँ साइली।
हजुर। अनि हामी अब जर्मनी तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँ जापानिज भाषा पनि सिक्दै हुनुहुँदो रहेछ होइन, अनि जर्मनमा पनि तपाईँले चाहिँ अप्लाई गरेर राख्नुभएको रहेछ।
हजुर।
अनि यो देश छोडौँ भन्ने कुरा चाहिँ कहाँबाट आयो यो? किनभने मैले यो किन पनि सोध्न खोजेको भन्दाखेरि अस्ति भर्खरै पनि एउटा चाहिँ त्यो एउटा सानो सामाजिक सञ्जालमा चाहिँ अलिक व्यापक बनाएको थियो एउटा चाहिँ हाम्रो प्रधानमन्त्रीको कुरा, पढे लेखेका मान्छेहरू जागिरे मान्छेहरू पनि देश छोड्छन् भनेर। अनि तपाईँले पनि भन्नुभयो 4 महिना जति मैले चाहिँ जागिर गरेको थिएँ भनेर। अनि इन्जिनियरिङ पढेको त्यो पनि पुलचोक जस्तो क्याम्पसमा जहाँ चाहिँ भर्नै पाउन पनि मान्छेलाई चाहिँ गाह्रो हुन्छ होइन, त्यस्तो ठाउँमा पढेको एउटा अब्बल मान्छे जापान पनि जर्मनी पनि अप्लाई गर्न किन चाहिँ मन लाग्यो?
यो जति छेड्यो त्यति गहिरो हुन जान्छ होला यो विश्लेषण। तर
हामीसँग समय पर्याप्त छ, आज हामी यहाँ बसेको भनेको तपाईँको कुरा सुन्नलाई बसेको हो, त्यही भएर भन्दा हुन्छ।
अब म आफ्नो व्यक्तिगत अनुभव चाहिँ सुनाउँछु।
व्यक्तिगत जस्तो तपाईँलाई असर गर्ने खाले त्यस्तो कुराहरू चाहिँ भन्नु जरुरी भएन, तर तपाईँलाई जस्तो पारिवारिक जीवनमा अथवा निजी जिन्दगीमा असर नपर्ने गरेर केही कुराहरू राख्न मिल्छ र त्यो यो प्रश्नको उत्तर पनि भेटिन्छ भने त्यतिसम्म चाहिँ भन्दा हुन्छ।
अब म मेरो व्यक्तिगत अनुभव सुनाउँछु। अब दीक्षित भइसकेपछि अब अवसरहरू खोज्ने क्रममा कहाँ कहाँ पुगेँ, के के पुगेँ।
हजुर।
अब कोरोनाले गर्दा घरै बस्न बाध्य भयो। अनि त्यति बेला चाहिँ गर्ने अब जागिर खोज्ने अलिअलि कोसिस त गरिरहेको थिएँ, तर पाउन मुस्किल थियो। त्यही पनि नेपालमा मेकानिकल इन्जिनियरलाई कतिले यसमा तर्क वितर्क गर्ने ठाउँ छ, तर अलिक जागिर पाउन चाहिँ मुस्किलै छ।
गाह्रो छ।
हामी हाम्रो क्याम्पसबाट 48 जना दीक्षित हुन्छौँ एक वर्षमा। त्यस्तै चारवटा आङ्गिक क्याम्पसहरू प्लस काठमाडौँ विश्वविद्यालयबाट गरेर हाराहारी 300-400 जना ऊ हुन्छ। अनि त्यो सबै अटाउने चाहिँ ठाउँ छैन जस्तो लाग्छ।
ठाउँ छैन। हजुर।
अब फेरि ठाउँ त आफै बनाउने हो भन्ने खालका तर्कहरू पनि आउँछन्, तर अलिकति व्यवहारिक हुँदैन यस्तो कुराहरू। अब म चाहिँ जागिर खोज्ने क्रममा एप्लाई गर्दै म नवलपरासी पुगेँ। नवलपरासीको परासी बजारमा कोठा लिएर पेप्सीको फ्रेन्चाइजीमा प्रोडक्सन इन्जिनियर भएर काम गरेँ। अनि त्यहाँ मेरो तलब चाहिँ 19,200 रुपियाँ थियो। अनि नाइट ड्युटीहरू गर्नु पर्थ्यो, हप्ताको एक दिन चाहिँ बिदा हुन्थ्यो, तर त्यो बिदा पनि कहिलेकाहीँ 16 घन्टाको बिदा मात्रै हुन्थ्यो। अनि त्यहाँ जुन जुन इन्जिनियरहरू काम गरिरहेको थिए अन्य ठाउँबाट आएर, उनीहरू चाहिँ खुसी नै थिए आफूसँग। अनि तर म पनि सुरुको 2-3 महिना चाहिँ खुसी नै थिएँ, किनभने मेरो त्यो फर्स्ट एक्सपोजर थियो फ्याक्ट्रीभित्र।
पहिलो अवसर पाउनु भएको थियो।
हजुर हजुर, धन्यवाद। अनि त्यसरी त्यहाँ सिक्न, जबसम्म सिक्ने कुराहरू थियो तबसम्म चाहिँ म सन्तुष्ट नै थिएँ त्यहाँबाट। अनि पछि चाहिँ मनमा म के गरिरहेको छु खालका प्रश्नहरू आउन थाले। अनि अब यो अलिकति इजी स्केप खोजेको पनि हुनसक्छ। अनि पढ्ने अवसर पनि जर्मनीमा चाहिँ मेकानिकल इन्जिनियरिङको लागि चाहिँ यो एउटा हब मानिन्छ। कति ठुला कम्पनीहरू छन् यहाँ अटोमोबाइल सेक्टर अनि अरू सबै विधाहरूमा। अनि त्यस कारणले जर्मनी चोइस पनि भयो अनि अप्लाई गरेर आएँ।
जापान पनि त्यस्तै थियो कि जापानको जापानिज भाषा सिक्नुको कारण चाहिँ?
त्यो चाहिँ कस्तो थियो, हामी चौथो वर्षमा पढ्दाखेरि एकजना एजेन्सीहरू आउनुभयो, हामीसँग अवसरहरू छ जापानमा इन्जिनियर भएर काम गर्न पाउनुहुन्छ, अनि जापानको पनि त इकोनोमी एकदमै राम्रो छ, अनि उता पनि एकदमै राम्रो विकासहरू भइरहेछ यो विधामा। अनि त्यो पनि, अनि म चाहिँ उहाँहरू आउनुभयो, अनि मलाई उहाँ गएर कुरा सुन्दाखेरि चाहिँ राम्रो लाग्यो। अनि भाषा सिकेर अरू केही गर्न नपर्ने अनि इन्जिनियरकै जागिरमा गर्न पाइने भएपछि मेरो सोच चाहिँ के थियो, म 3 वर्ष जागिर गर्छु अनि केही नलेज भइसकेपछि मास्टर्स गर्न म त्यसपछि अर्को देश जान्छु भन्ने मेरो त्यति बेलाको विचार थियो। तर कोरोनाले भाग्यवश भनौँ त्यो ड्युरेसन चाहिँ छुट्टियो अनि म डाइरेक्ट जर्मनी आइपुगेँ।
ए जस अब प्रवासिनु पर्ने कारणमा एउटा चाहिँ अवसर कम हुनु त्यो त भइहाल्यो, अनि पाइएका अवसर पनि त्यति आकर्षक किसिमका नहुनु होइन त।
हजुर हजुर हो।
अब जस्तो 19,000 भनेपछि यो कति सालतिरको कुरा हो?
यो 74 73 74 होला, होइन होइन पख्नु, 72 76 78तिर,
2019-20 78तिर। 78 भनेपछि त 2 वर्ष अगाडिको कुरा।
77 78।
2 वर्ष अगाडि 19,000को तलबले अब जस्तो घरमा बसेर खानलाई त पुग्थ्यो होला।
हजुर हजुर।
त्यो नवलपरासीको जिन्दगी चाहिँ कस्तो भइरहेको थियो? त्यो पैसाले के गर्न पुग्थ्यो?
त्यो पैसाले कोठाको भाडा तिर्न पुग्थ्यो, अनि मेरो बाइक थियो, बाइकमा तेल हाल्न पुग्थ्यो, तेल हालेर 1000-1500 रुपियाँ बस्थ्यो महिनाको। भात खाएको पैसा होटेलमा गएर भात खान्थ्यो, त्यो महिनाको तिर्न पुग्थ्यो। अनि अरू आफूलाई लत्ता कपडा किन्ने पैसा चाहिँ पुग्दैन थियो, कहिलेकाहीँ फलफुल किन्ने पैसा पनि पुग्थ्यो।
फेरि घरमै त्यो जागिर खाएर पनि घरमा आश्रित हुनुपर्ने जस्तो।
त्यो भएन, सबै आफ्नो खर्चहरू कटाएर 1000-1500 रुपियाँ जस्तो चाहिँ बस्थ्यो, घरबाट माग्नु चाहिँ परेन।
तर घरलाई सहयोग गर्न चाहिँ फेरि तपाईँ अब जेठो छोरा भन्नुभयो होइन, घरप्रतिको एउटा किसिमको दायित्व पनि थियो होला, परिवारलाई सघाउनु पर्ने, उ गर्नुपर्ने, त्यो चाहिँ कतिको थियो?
अनि त्यो त सम्भव। हजुर। त्यो चाहिँ मेरो परिवारमा बाबा मम्मीको दुवैको जागिर भएको कारणले मैले नै उहाँहरूलाई जीवनयापनमा सहयोग गर्नुपर्ने चाहिँ हुँदैन। अभाव पनि कहिले नै भएन, पुगिसरी पनि कहिले नै भएन, त्यस्तो परिवारमा हुर्केँ म।
मध्यमवर्गीय परिवार, खानालाई छ होइन, दुःख छैन, तर अब त्यो एकदमै ऊ पनि।
त्यस्तै। हजुर हजुर त्यस्तो।
अनि जर्मनी आएर चाहिँ तपाईँलाई कस्तो लाग्यो? जस्तो नेपालमा चाहिँ अब 300-400 जना इन्जिनियरहरू उत्पादन हुने, बजारको माग चाहिँ कम हुने होइन, त्यो देख्नुभयो। अनि यहाँ आएर चाहिँ कस्तो लाग्यो? यहाँ पनि तपाईँ विद्यार्थीको रूपमा आउनुभयो नि त होइन?
हजुर हजुर।
हजुर। अनि त्यसपछि जस्तो मास्टर्स गरिसकेपछि यहाँ चाहिँ कस्तो थियो तपाईँहरूलाई? जस्तो तपाईँसँगै पढेका साथीहरूले कतिको काम पाउनुहुन्थ्यो अथवा के थियो त्यो अवस्था चाहिँ?
यहाँ चाहिँ कामको माग धेरै नै छ, अनि आफू अब्बल हुनु पऱ्यो। अनि एउटा अलिकति चुनौती भनेको भाषा हुनसक्छ, अनि भाषामा अलिकति दखल राख्ने, भाषाले त्यति फरक नपार्ने खालका जागिरहरू पनि प्रशस्तै छन्। अब तीहरू चाहिँ अलिक चुनौतीपूर्ण हुन्छन्, किनभने तिनमा अलिकति कम्पिटिसन धेरै हुन्छ। अनि अलिकति भाषा भयो अनि
भाषा आवश्यक नपर्ने भयो चाहिँ भाषा नजान्ने धेरैजना एउटै ठाउँमा आउने भयो, त्यहाँदेखि प्रतिस्पर्धा अलि बढ्ने भयो।
प्रतिस्पर्धा अलिकति बढ्ने भयो।
हजुर।
अनि अलिकति भाषा भएर अनि आफूमा अलिकति खुबी छ, सिप छ भने चाहिँ यहाँ जागिर पाउन चाहिँ गाह्रो छैन जस्तो लाग्छ मलाई।
ल, अब यो कुरालाई फेरि निरन्तरता दिँदै गरौँला होइन, जर्मनीका तपाईँका अनुभवहरू फेरि पनि सुनाउँला।
हजुर।
अब एउटा फेरि साहित्यिक कोसेली पस्कौँ।
जर्मनी आएपछि नै अलिकति कहिलेकाहीँ चाहिँ त्यत्रो समाज आफ्नो सबै चिने जानेकाबाट टाढा बस्दाखेरि कहिलेकाहीँ एक्लोपनको अनुभव हुन्छ। अनि त्यस्तै बेलामा लेखेको एउटा कविता सुनाउँछु। सुनिरहनु, सुनिरहनु, केवल सुनिरहनु। म बहन्छु बहको नहरमा भावनाको डुङ्गा चढी तिम्रो अघि, मलाई थाम्नु सट्टा तिमी हेरिरहनु म बगेको। बोल्नु पर्दैन केही, सम्झाउने कोसिस पनि नगर्नु तिमी, तिमी केवल सुनिरहनु। मलाई तिम्रो साथ चाहिएको छैन आज, चाहिएको छैन तिम्रो ढाडस पनि। केवल आफ्नो काँध थापिदेऊ, म राख्छु आफ्नो शिर अनि चिच्याउँछु घाँटी सुक्ने गरी। आवाज नै ननिस्के पनि तिमी सुनिरहनु, किनकि मेरो मौनता सुन्न सक्ने धैर्यता तिमीसँग मात्र छ। हरेक पटक आफ्नो चौतारी बन्न आग्रह गर्दा झिझो लाग्दो हो तिमीलाई पनि। बयान गरौँला कति कृतज्ञ छु यो चौतारीप्रति अरू कुनै दिन, तर आज तिमी सुनिरहनु, उसै गरी जसरी तिमी सुनिरहन्छौ हरेक पटक मेरो विचलित मनका मौन चिच्याहटहरू।
सुनिरहनु।
मलाई चाहिँ अब यो कविता सुनेपछि एक त सुन्दाखेरि सुनिरहनु भनेको हुनाले मलाई बिचमा प्रतिक्रियाहरू जनाउनु पनि मन लागेन होइन। अर्को कुरा चाहिँ जस्तो हाम्रो पुरुष र महिलाहरूको आफ्नो तनाव, आफ्नो एक्लोपन अथवा आफ्नो सङ्घर्ष, त्यसलाई सामना गर्ने तरिका पनि फरक हुन्छ कि जस्तो चाहिँ लाग्यो कि। जस्तो मैले आफ्नै व्यक्तिगत अनुभवमा पनि जस्तो मलाई कुनै तनावहरू भयो भने म चाहिँ कसैले मेरो त्यो तनाव समाधान गरिदियोस् भन्ने भन्दा पनि त्यस मलाई अलिकति स्पेस दियोस्, अलिक ठाउँ दियोस्, त्यस्तो चाहिँ लाग्छ। अनि त्यो कवितामा पनि त्यस्तै त्यस्तै भावहरू पाएँ। के छ यसको चाहिँ लेख्नको पछाडिको कारण, सुनिरहनु भन्नको कारण?
हजुरले भनेको सही नै हो, त्यस्तै भावनामा लेखेको। जस्तो कहिलेकाहीँ चाहिँ के हुन्छ, मन भरिएर आउँछ अनि पोख्ने ठाउँ कहीँ हुँदैन, अनि पोख्ने ठाउँ पनि अनि कसैलाई सुनायो भने कोही मान्छेले बुझिँदैन, अनि अथवा कोही चाहिँ उत्तर दिनको लागि अथवा सम्झाउनको लागि सुन्छन्, अनि सुनेर बुझिदिने मात्रै, अनि आफूलाई उसबाट केही पनि एक्सपेक्टेसन हुँदैन। अनि त्यस्तो केही सुनाउन पाएँ आफ्नो अथवा आफू आफ्नो भावनाहरू पोख्न पाएँ तर भन्ने खालको भावनामा लेखेको कविता हो। यो चाहिँ एउटा साँझमा लेखेको कविता, जाडो
अनि मलाई चाहिँ होइन, जस्तो मान्छेहरूले सबै संसार यस्तो भइदिए हुन्थ्यो, साथी यस्तो भइदिए हुन्थ्यो होइन, मान्छेहरू चाहिँ यसरी सुनिदिए हुन्थ्यो भनेर भन्छन्, तपाईँ आफै चाहिँ कति सुन्नुहुन्छ अर्काको कुरा?
सुन्ने कोसिस गर्छु। कोही अब मेरो वरिपरिको मान्छेहरू जस्तो मसँग कुरा गर्न खोज्नु भएको छ अनि उहाँहरूलाई के चाहिएको छ म बुझ्न खोज्छु, अनि म प्रयासै गरेर हुन्छु सुन्नलाई।
किनभने मलाई कस्तो लाग्छ भने जस्तो महिलाहरूको हकमा चाहिँ उहाँहरू चाहिँ आफ्ना दुःखहरू मजाले बिसाउन सक्नुहुन्छ जस्तो लाग्छ होइन। अब जस्तो उहाँ अब चाडपर्वको कुराहरू गर्दाखेरि तिजमा होइन, त्यो गीतहरू मार्फत आफ्नो दुःख बोक्ने, सुन्ने, त्यो दुःख पोख्दै नाच्ने, त्यस्तो अनेक कुराहरू छ। अनि फेरि अब हाम्रो पुरुषहरूको लागि चाहिँ अब लोग्ने मान्छे भएर रुनुहुन्न रे होइन, योगेश्वर अमात्यले गीतै बनाएर पनि गाउनुभएको छ। अनि त्यस्तो अनेक किसिमका चाहिँ बन्देजहरू, भावनाहरू पोख्नको लागि। अनि जस्तो अब केटा साथीहरूसँग पनि आफ्नो अलि अप्ठ्यारा कुराहरू गर्दाखेरि त्यो एकदम गम्भीर रूपमा नलिदिने, हाँसमा उडाइदिने होइन, अनि अब झन् उल्ली बिल्ली गरिदिने त्यस्तो हुन्छ नि त।
हजुर
अनि त्यही भएर अनि त्यो गरेको। ल, अनि अब हामी चाहिँ मास्टर्सको पढाइमा थियौँ, जर्मनी आएर मास्टर्सको पढाइ कस्तो रह्यो त यहाँ त, यहाँको चाहिँ पढाइ?
हजुर।
जस्तो तपाईँ पुल्चोक भनेपछि हाम्रो अब देशकै एकदम गन्ने मानेको संस्था होइन, जहाँ चाहिँ वर्षौँ के अरे हरेक वर्ष विद्यार्थीहरू पढ्नको लागि तछाड मछाड गर्छन्, त्यस्तो संस्थाबाट तपाईँ विदेशको संस्थामा चाहिँ पढ्नलाई आउनुभयो, पढाइको अन्तरहरू के कस्तो थियो?
यहाँनिरको पढ्ने शैली चाहिँ उस्तै नै थियो, तर यहाँ हुने परीक्षाहरू चाहिँ अलिकति फरक पाएँ मैले। परीक्षाको तरिका त उस्तै नै हुन्थ्यो।
ए सरी, मैले तपाईँलाई अब जस्तो तपाईँ पढ्नु भएको चाहिँ विश्वविद्यालयमा हो, यहाँ युनिभर्सिटी र फाखोक्सुले दुइटा हुन्छ नि, अप्लाइड युनिभर्सिटी र युनिभर्सिटी भनेर, तपाईँ पढ्नुभएको अप्लाइड युनिभर्सिटी कि युनिभर्सिटी?
हजुर, युनिभर्सिटी।
त्यसमा पनि त्यस्तो अलिक फरकहरू अनुभव चाहिँ हुने गर्छ, ल भन्नुहोस्।
हजुर, ओटोफोन गुरेको युनिभर्सिटी माग्डेबर्ग भन्ने ठाउँमा छ। अनि यहाँ चाहिँ सेमेस्टरको सुरुदेखि नै आफ्नो इफोर्टहरू लगाउनु पर्ने, अब असाइनमेन्टको रूपमा अनि त्यसपछि ग्रुप प्रोजेक्टहरूको रूपमा यसरी गर्नुपर्ने हुन्थ्यो। अनि एकदमै यहाँका प्रोफेसरहरू चाहिँ एकदमै ज्ञान भएका, अनि उनीहरूले चाहिँ त्यो सबै उनीहरूले जे कुराहरू पढाउँछन् त्यो चाहिँ आफ्नै आँखाले देखेका प्रोफेसरहरू। अनि हाम्रो नेपालमा चाहिँ उनीहरूले पनि सुनेका कुराहरू धेरै पढाएका हुन्थे हामीलाई, अनि त्यो चाहिँ फर्स्ट ह्यान्ड एक्सपिरियन्स जस्तो भयो। अनि त्यो भएपछि अनि यहाँको इन्भाइरोमेन्ट पनि सँगै पढ्ने, तर बाँकी परीक्षाको किसिम अनि माहौल त्यो सबै चाहिँ उस्तै नै थियो।
जस्तो अब मैले चाहिँ दुइटैमा पढ्ने चाहिँ अवसर पाएँ होइन, अप्लाइड युनिभर्सिटी र युनिभर्सिटी। अप्लाइड युनिभर्सिटीमा चाहिँ तपाईँले भने जस्तै अब व्यावसायिक जीवनमा पनि अनुभव भोगेका त्यो प्राध्यापकहरू आउनुहुन्थ्यो। जस्तो हामीलाई त्यो फाइनेन्स पढाउने प्रोफेसर चाहिँ आफै पनि त्यो डोइचे ब्याङ्कमा म्यानेजर भएर काम गरिसकेको मान्छे हुनुहुन्थ्यो क्या।
हजुर,
अनि त्यस्तो जस प्र्याक्टिकल नलेज होइन, व्यवहारिक ज्ञान पनि भइसकेको, अनुभवहरू पनि भइसकेको मान्छे नै आएर कक्षामा पढाउँदाखेरि त्यो अर्कै, त्यो नै अर्कै हुन्थ्यो। अनि त्यही नै हो। अनि तर युनिभर्सिटीमा चाहिँ धेरै चाहिँ नेपालको त अब खास विषय फरक भएर पनि होला, म चाहिँ अब अर्थशास्त्रको विद्यार्थी परेँ होइन, अनि त्यहाँ चाहिँ बढी नै सैद्धान्तिक कुराहरू अलिक बढी हुने, अनि प्राध्यापकहरू पनि त्यस्तो धेरै त्यो भनौँ न व्यावहारिक उसमा भन्दा नि त्यो प्राज्ञिक क्षेत्रमा चाहिँ अनुभव भएका कि, जस्तो त्यो साइन्टिफिक पेपरहरू लेख्नमा चाहिँ सिपालु होइन, त्यस्तोहरू बढी गर्ने, अनि सेमिनारहरू बढी एटेन्ड गर्ने, त्यस्तो खाले चाहिँ त्यस्तो अन्तर चाहिँ पाएको थिएँ।
हो।
अनि कस्तो जस्तो तपाईँको पढाइ कतिसम्म चल्यो?
समय
हजुर।
समय चाहिँ मेरो 2021 सेप्टेम्बर अक्टोबरदेखि सेमेस्टर सुरु भयो। अनि अहिले हालसालै मेरो
2021, त्यस 2 वर्षमा सकियो है।
हजुर
यो पढाइको ऊ पनि के त्यो जस्तो अब मैले पनि अब हाम्रो पनि अब आङ्गिक क्याम्पस त्रिभुवन विश्वविद्यालयको नेपालमा पढ्दाखेरि गणित र अर्थशास्त्र लिएर पढेको थिएँ। त्यहाँ पनि अब जस्तो कुनै एउटा परीक्षा बिग्रियो भने 3 वर्षसम्म कुर्नुपर्ने, त्यस्तो समय के अरे 1 वर्षसम्म कुर्नुपर्ने, 11 महिनापछि रिजल्ट आउने, अनि 1 महिनापछि फेरि अर्को परीक्षा हुने, अनि फेरि अझ 11 महिना कुर्नुपर्ने, त्यो हुन्थ्यो।
हजुर
तपाईँ पुल्चोकको चाहिँ कस्तो छ त्यहाँको चाहिँ सिस्टमहरू? जस्तो कुनै एउटा विषय चाहिँ फेरि दोहोऱ्याएर दिनु पऱ्यो भने कति कुर्नुपर्ने हुन्छ, अथवा त्यहाँको जस्तो त्यो त्यहाँ पनि सेमेस्टर जस्तै हुन्छ कि यताको जस्तो कसरी हुन्छ?
पुल्चोक क्याम्पसमा कस्तो हुन्थ्यो, विषय लायो फेल भयो भने चाहिँ त्यसको 2 महिनादेखि 3 महिनामा अर्को एउटा रिइक्जाम दिन पाइन्छ। अनि त्यसमा पनि फेल भयो भने चाहिँ
त्यो रिजल्ट चाहिँ कति टाइममा आउँछ?
रिजल्ट चाहिँ अलिक टाइम लाग्छ, 2-3 महिना नै लाग्छ।
2-3 महिना। तर 11 महिनाभन्दा त अलि चाँडै भयो।
त्योभन्दा चाहिँ लेट आयो।
हाम्रो त कस्तो भने परीक्षाको एक्जाम क्वेसन बनाउने एउटाले, अनि त्यो जाँचको लागि अर्कोकोमा जाने, अनि जाँच्ने मान्छे चाहिँ कपी घरमा लगेर ससुराले गइदिएको छ भने अब त्यो कपीको आएन, अनि त्यो कति कहिलेसम्म कुर्नुपर्ने, त्यो 11 महिना जस्तै, लगभग 11 महिनाको चाहिँ त्यो नियम जस्तै थियो।
त्यस्तै 11 महिना चाहिँ लाग्थ्यो नि, 2-3 महिना चाहिँ लाग्थ्यो, तर त्यही पनि हामीलाई धेरै धेरै हुन्थ्यो। अलिक त्यसको लागि पनि अलिक छिटो हुनु पऱ्यो भनेर ऊहरू भइरहेको, दबाबहरू दिने कामहरू भइरहन्थ्यो।
अनि यहाँको चाहिँ कस्तो छ परीक्षाको नतिजाहरू, कति चाँडो ढिलो आउने, अनि अथवा कुनै एउटा परीक्षा फेरि दोहोऱ्याउनु पऱ्यो भने त्यो कति सजिलो हुने, अप्ठ्यारो हुने?
दोहोऱ्याउनु पऱ्यो भने मलाई थाहा भएन, होइन थाहा भएन, सोच्नुपर्छ।
दोहोऱ्याउनै परेन होइन? मैले चाहिँ कस्तो अनुभव गरेको थिएँ भन्दाखेरि, जस्तो नेपालमा चाहिँ फेल हुनु भनेपछि त ओहो संसारै सक्यो कि भन्ने जस्तो हुन्छ होइन।
हजुर
तर मैले चाहिँ यस्तो विद्यार्थीहरू पनि भेटेको थिएँ कि उनीहरूलाई चाहिँ मजा के, ए यो वर्ष म एउटा दुईवटा विषय दिन्छु, अर्को वर्ष बाँकी दिन्छु, यसरी के एकदम मलाई हतार छैन होइन। पाँचवटा एक सेमेस्टरका पाँचवटा सब्जेक्ट छन् भने योपालि म दुईवटा मात्रै दिन्छु, मलाई खासै त्यो स्ट्रेस लिनु छैन भन्ने, अनि अर्को त्यो जति गर्नुपर्ने त्यति चाहिँ गर्ने। तर एकदमै त्यो एउटा विषय चाहिँ पहिलो सेमेस्टरमा पढ्नुपर्ने विषय दोस्रोमा पढ्दाखेरि चाहिँ एकदमै आकाशै खसिहाल्ने अथवा विद्यार्थी एकदमै ल सकियो यसको जिन्दगी भन्ने खाले त्यस्तो भावना चाहिँ यहाँ चाहिँ आउँथेन मलाई चाहिँ।
यहाँ छैन, सबैले आफ्नो समय लिने हो अनि आफू एकदमै रेडी, आफू तयार भएपछि मात्र इक्जाम दिने हो भन्ने खालको छ यहाँ चाहिँ। त्यो मैले पनि पाएँ।
परीक्षाको नतिजाहरू पनि त्यसरी सार्वजनिक हुँदैन नि त, को फेल भयो को पास भयो कसैलाई थाहै हुँदैन होइन, सब व्यक्तिगत मात्रै जान्छ।
थाहा हुँदैन, हो थाहा हुँदैन।
त्यसले एउटा जस्तो नेपालमा त्यसले एउटा फाइदा चाहिँ के गरेछ भन्दाखेरि एउटा प्रतिस्पर्धाको भावना चाहिँ जगाएको छ, सबैले सकेसम्म राम्रो गर्ने कोसिस गर्छ होइन, कसैलाई पनि त्यो उ गर्ने मन लाग्दैन। तर फेरि घाटा पनि के छ भन्दाखेरि त्यसले एउटा मानसिक तनाव चाहिँ सधैँ त्यो दिइरहने होइन। अनि आफू यदि अब्बल हुन सक्यो भने त राम्रै हो, तर अलिकता पनि त्यहाँ केही कमी कमजोरी भयो भने चाहिँ गाह्रो हुने त्यस्तो।
यहाँ आफ्नो जीवनको बाटोहरू रोज्ने एकदमै ठुलो स्वतन्त्रता छ, त्यो चाहिँ त्यहाँ हुँदैन नेपालमा, तपाईँले भने जस्तै।
जस व्यक्तिगत जिन्दगी चाहिँ अलि धेरै छ।
हो हो
अनि त्यो व्यक्तिगत जिन्दगीमा कविताहरू लेख्ने ठाउँ चाहिँ कति पाउनुभयो? जस्तो अघि पनि भर्खरै एउटा कथा कविता पनि सुन्यौँ हामीले होइन, त्यो एकान्तमा बस्दाखेरि अनि आफूलाई तनाव हुँदाखेरि लेखेको कविता, त्यस्तो अरू त्यो कविता यात्राले कतिको निरन्तरता पायो यहाँ बस्दाखेरि?
हजुर। अहिले फर्केर हेर्दा जर्मनी आएपछि चाहिँ मैले कविताहरू धेरै लेखेँ जस्तो लाग्छ मलाई। अनि अब
यहाँ अलि बढी फुर्सद हुन्छ है नेपालभन्दा?
हो विद्यार्थीकालमा अलिकति बढी फुर्सद हुन्छ, किनभने प्रथम कुरा त पढाइ निःशुल्क छ, अनि आफ्नो जीवन जिउन पुग्ने पैसा एक महिनामा बनायो भने अरू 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 तनाव लिनु पर्दैन।
पढ्दाखेरि तपाईँ चाहिँ के काम गर्नुहुन्थ्यो? सोध्न मिल्छ भन्न मिल्छ भने?
होइन मिल्छ मिल्छ, किन मिल्दैन दाइ। सुरुको 3-4 महिना चाहिँ म काम गरिनँ, सुरुको 4 महिना चाहिँ म पढाइमा फुल फोकस गर्छु भनेर पढिनँ। अनि अलि पछि ब्लक अकाउन्ट थियो त्यति बेला, अनि सेकेन्ड सेमेस्टरमा चाहिँ म डोमिनोजमा डेलिभरी ड्राइभरको काम गरेँ, 5-6 महिना जस्तो काम गरेँ। त्यसले महिनाको 600-700 रुपियाँ आउँथ्यो, त्यतिले गर्दा मेरो महिना चल्थ्यो। माग्डेबर्ग त्यति महँगो ठाउँ पनि भएन। अनि त्यस पछाडिको एक वर्ष चाहिँ म स्टुटगार्डै आएँ। स्टुटगार्डमा पहिलो 6 महिना चाहिँ इन्टर्नसिप गरेँ एउटा कम्पनीमा, अनि त्यसपछि त्यही कम्पनीमा थिसिस गरेँ अर्को 6।
पेड इन्टर्नसिप होइन?
हजुर म पेड, त्यसपछि काम गर्नु परेन, यिन त्यो अरू जबहरू गर्नु परेन।
त्यस यहाँ सजिलो छ नि पढ्नलाई पनि है। जस्तो आमा बाबुको आर्थिक अवस्था अलिक कमजोर छ भने पनि काम गरेर मजाले जस आफ्नो चाहिँ गुजारा चाहिँ गर्न सकिन्छ।
आफ्नो गुजारा गर्न सकिन्छ एकदमै।
राम्रो आफूले छनौट गरेको विषय पढ्न सकिन्छ। अब आर्थिक अवस्था छ, घर हेर्छु भनेर त्यो तनाव लिन थाल्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ, नत्र आफूलाई पुग्ने गरी पढ्न, आफ्नो जीवनयापन गर्न चाहिँ मजाले सकिन्छ, सजिलो छ।
ल अब एउटा फेरि एउटा कविता सुनौ होइन, अनि त्यसपछि फेरि कुराकानीलाई निरन्तरता दिउँला।
हस्, एउटा घर भन्ने कविता सुनाउँछु। घर, जहाँ भान हुन्छ म बिसाउन सक्छु मेरा सबै पिरका भारीहरू, जहाँ फुकाल्न सक्छु म आफ्नो सुरक्षाका लागि म आफैले लगाएका सबै युद्ध पोसाकहरू, अनि पस्न सक्छु लुपुक्क त्यो न्यानो भावसागरमा एउटा बचरो जसरी। घर, जहाँ तत्पर छन् मलाई हर प्रकारको आँधीबाट जोगाउन सबै पर्खालहरू, जहाँको पिँढीमा बिछाइएका छन् मेरा लागि मायाका गुन्द्रीहरू, अनि पोतिएका छन् मेरा स्नेहका रङहरूले हरेक भित्ताहरू। मेरो जीवनका बर्खाको छत यही, मेरा दुःखका हिउँदको न्यानो कम्बल यही, मेरा हाँसोका खित्का गुन्जिने ठाउँ यही, मेरा रोदनका भाव पोखिने ठाउँ यही, मेरो घर, मेरो प्यारो घर, जुन धड्किन्छ तिम्रो छातीभित्र।
मैले फेरि यो कविता सुन्दाखेरि सुरुमा चाहिँ सोचिरहेको थिएँ, ए भनेपछि तपाईँलाई चाहिँ घरको धेरै न्यास्रो लाग्दो रहेछ होइन।
हजुर,
अनि प्रवासमा पनि बसेको अब लगभग 2 वर्ष हुन, कति वर्ष भयो यहाँ बसेको?
2.5 वर्ष हुन आँट्यो।
2.5 वर्ष हुन लाग्यो। नेपाल जानुभयो बिचमा?
यो वर्ष अप्रिलमा गएर आएँ एक महिनाको लागि।
ए त्यही त, अब घरभन्दा पर बस्दाखेरिको न्यास्रो लेख्नुभयो होला भनेर भनेको, लास्टमा छातीभित्रको घर भनिदिनु भयो।
होइन, यो जो पनि हुनसक्छ पात्र, जस्तो आफ्नो घर चाहिँ कुनै अर्को व्यक्तिमा देख्न सकिन्छ जसमा चाहिँ अब यही कुराहरू हुन्छ, जसले आफ्नो कुराहरू सुनिदिन्छ, आफूलाई माया गर्छ, अनि यस्तै एउटा घरको लागि लेखेको।
मलाई एउटा अर्को क्वेसन पनि सोध्न मन लागेको थियो। जस्तो अब सेती दोभानमा जन्मिनु भयो, वालिङमा हुर्किनु भयो होइन, त्यसपछि पुल्चोकमा पढाइ भयो, त्यसपछि नवलपरासीमा जागिरको लागि जानुभयो, अहिले जर्मनी हुनुहुन्छ। घर चाहिँ के रहेछ त, कहाँ रहेछ घर तपाईँको?
घर चाहिँ जहाँ घरको अनुभव हुन्छ त्यहीँ घर हो। अब जहाँ यो आफ्नो आफ्नोपन पाइन्छ, जहाँ न्यानोपन पाइन्छ। अब तपाईँसँग भेट्दा पनि मलाई यस्तै खालका अनुभवहरू हुन्छन्, जस्तो तपाईँले चाहिँ सबैलाई समेटेर हिँडौँ अनि सबैको लागि चाहिँ उति नै फिकर गर्नुहुन्छ जस्तो लाग्छ। अनि यस्तै यस्तै घरहरू चाहिँ थुप्रै नै छन् आफ्नो वरिपरि, चिन्न सक्नुपर्छ मात्रै हो।
त्यही त, मलाई पनि जस्तो मलाई सुरुमा मलाई नि म पनि कुरिरहेको थिएँ कि, जस्तो अहिले त हामी विद्यार्थीकालमा सङ्घर्षका दिनहरू हुन्छन् होइन, त्यहाँ कुनै पनि आफूले बस्ने वासस्थान थाहै हुँदैन, आफूलाई थाहा हुन्छ कि यो 2 वर्षपछि यो ठाउँ छोडेर जानुपर्छ अथवा 6 महिनापछि छोडेर जानुपर्छ, त्यस्तै हुन्छ होइन।
हजुर हजुर
अनि मलाई चाहिँ कहिले पनि जहिले नि के लाग्थ्यो भन्दाखेरि अब सायद यसपछि चाहिँ म घरमा हुन्छु होला, यसपछि चाहिँ हुन्छु होला भनेर म सधैँ कुरिरहन्थेँ कि। अनि पछि मैले जीवनमा भेटेका मान्छेहरूले बसेको देखेँ मैले होइन, उनीहरू पनि त्यस्तै किसिमको अस्थायी बसोबास नै थियो, तर पनि कस्तो मजाले बसेका थिए क्या, सबै कुराहरू राखेर, जस्तो नेपालबाट ल्याएका गुन्द्रुकहरू राखेर होइन।
हजुर
अनि त्यो एकदम भनौँ न, त्यो मलाई गुन्द्रुक भनेको त त्यसको त्यति बेला त एउटा त्यो एकदम ठुलो ऐसो आरामको कुरा जस्तो लाग्थ्यो क्या, किनभने अब म प्रायः त्यो सुटकेसमै सामान बोकेर सुटकेस सार्दै दुई दुई होइन, त्यो 3 महिना 6 महिनामा सारेको सारै गर्नुपर्ने, कहाँबाट कसले गुन्द्रुक ल्याएर राख्छ।
हजुर
अनि त्यसपछि चाहिँ मलाई लाग्यो साँच्चीकै घर भनेको त तपाईँले भने जस्तै जहाँ घरको जस्तो अनुभूति हुन्छ त्यही हो घर।
हजुर
अनि त्यसपछि चाहिँ अनि मलाई चाहिँ अलिक थामिन मन लाग्यो सधैँभरि त्यो अब यति पछि चाहिँ सकिन्छ यो भन्ने कुराहरू मनबाट हटाएर जहाँ छ त्यहीँ घर खोज्ने त्यो प्रेरणा जस्तै मिल्यो भनौँ न।
हजुर, त्यही हो।
हजुर। अनि अब पढाइ तपाईँको जागिर जीवन सुरु भएको कति भयो?
एक महिना भयो।
कस्तो छ जागिर?
अलिकति चुनौतीपूर्ण छ। अघि मैले भने एउटा कुरा भाषाको कुरा लिएर आएको थिएँ। अब मेरो जागिरमा चाहिँ सम्पूर्ण वार्तालापहरू अथवा सम्पूर्ण कामहरू चाहिँ जर्मन भाषामा हुन्छन्। अब म त्यति धेरै राम्रो दखल चाहिँ राख्दिनँ, तर काम चलाउ दखल भनौँ न, त्यस्तो चाहिँ छ मेरो। अनि अलिकति चुनौती हुन्छ। अब हरेक काम चाहिँ दुईचोटि तयारी गर्नुपर्ने हुन्छ, एकचोटि अङ्ग्रेजीमा आफूले सोचेर अनि एकचोटि चाहिँ अब कसरी प्रस्तुत हुने भनेर।
यो पनि हुन्छ नि है, जस्तो अब हामीले सुरु सुरुमा सोच्दाखेरि चाहिँ पहिला त नेपालीमा सोचेर उल्था गर्नु पर्थ्यो, पछि अङ्ग्रेजीमा सोचेर उल्था गर्नुपर्ने, अनि त्यो जुन भाषा आफूले चाहिँ बोलिरहेको छ त्यही भाषामा सोच्नको लागि त अलिक समय नै लाग्छ है।
अलिक समय लाग्छ। अनि अहिले चाहिँ म कामभन्दा दोब्बर काम गरिरहेको छु, एकचोटि अङ्ग्रेजीमा एकचोटि जर्मन भाषामा। अनि तर बाँकी कामले मलाई दिएको सन्तुष्टि अनि मैले गर्न म यहाँ नै बिलङ गर्छु भन्ने खालको अनुभूति चाहिँ छ, राम्रो छ।
काममा जस्तो अनि जस्तो यहाँ चाहिँ जस्तो मैले थाहा पाएको चाहिँ नेपालमा अब त्यो काम गर्दाखेरि त्यो सिनियर जुनियर भन्ने हुन्छ नि, आफूभन्दा माथिको तलको भन्ने हुन्छ, त्यस्तो चाहिँ कतिको अनुभव गराउँछन् यहाँ?
त्यस्तो मैले अहिलेसम्म यो कुरा मैले एकदमै ठुलो फरक पाएको नेपाल र यहाँ। अनि म त नेपालमा 3-4 महिना जागिर गरेँ, तर पनि मैले यो कुराहरू एकदमै अनुभव गरेँ। हाम्रोमा चाहिँ सबै म्यानेजर लेभलको मान्छेहरू नेपालमा हुँदाखेरिको चाहिँ कुरा, त्यहाँ चाहिँ इन्डियन हुन्थे। अनि त्यहाँ चाहिँ आफूभन्दा एक स्तरमाथिको मान्छेलाई पनि सर भनेर सम्बोधन गर्नुपर्ने, अनि उसले चाहिँ तिमीलाई जति बेला पनि सङ्कीर्ण सुपरिवेक्षण पनि गरिरहने, अनि काम पनि लगाइरहने, अनि तिम्रो जति बेला पनि निन्दा जस्तो गरिरहने,
सूक्ष्म व्यवस्थापन, माइक्रो म्यानेजमेन्ट होइन?
माइक्रो म्यानेजमेन्ट एकदमै त्यो गरिरहने। अनि त्यस्तोबाट आएर अनि त्यसले पनि मलाई अलिकति त्यो ठाउँ छोडौँ छोडौँ बनाएको थियो। अनि मैले यहाँ स्टुटगार्टमा अघिल्लो 6 महिना इन्टर्नसिप गर्दाखेरि चाहिँ अनि मैले मेरो सुपरभाइजरहरूलाई पनि भने, म यस्तै इन्भाइरोमेन्टबाट आएको, यहाँ चाहिँ मलाई अनुभव नै हुँदैन कि म तिमीहरूको लागि काम गरिरहेको छु, म तिमीहरूसँगै काम गरिरहेको छु जस्तो लाग्छ। अनि हरेक काम उनीहरूले मलाई केही काम गराए अनि मैले त्यो गरेँ भनेपछि उनीहरूले धन्यवाद भन्ने, अनि म तेरो कामको कृतज्ञता देखाउने, यो प्रति चाहिँ म एकदमै प्रभावित भएँ।
जस कृतज्ञता देखाउने।
अनि ए ल यो कार्य अनि यस्तो खालको वातावरण बनाउन सकियो भने त जहाँ पनि प्रोडक्टिभिटी बढ्छ भन्ने खालको लाग्यो। त्यो चाहिँ एकदम विषाक्त वातावरण थियो।
त्यस्तो सहज हुन्छ नि है वातावरण।
हजुर
जस्तो आफूभन्दा माथिको हाकिम भनेपछि पुरा डराउनै पर्ने, थुरथुर भएर बस्नुपर्ने, अथवा कुनै किसिमको त्यो हुन्छ नि एउटा त्यो दबिएर बस्नुपर्ने, त्यस्तो चाहिँ हुँदैन।
हजुर,
जस्तो मैले नै त्यो अनुभव गरेको थिएँ, यो चिया खाएको कपहरू हुन्छ नि, आफ्नो कप लग्दाखेरि अनि एउटा इन्टर्नसिप गरिराखेको मान्छे, इन्टर्नसिप भनेको त खासमा त्यो पूर्णकालिक त्यो मान्छे त्यहाँको कर्मचारी पनि होइन होइन, ऊ त खालि एउटा विद्यार्थी हुन्छ, त्यहाँ चाहिँ आफ्नो पढाइ सँगसँगै काम सिक्नको लागि भनेर आएको हुन्छ होइन।
त्यस्तो के होइन होइन,
तहको हिसाबले त एकदम सबभन्दा तल हुन्छ, तर उसले खाएको चियाको कप पनि ऊभन्दा धेरै माथिको मान्छेले टिपेर लगेर वासिङ मसिनमा राखिदिने होइन।
हजुर एकदम मैले पनि अनुभव गरेको छु यो ठ्याक्कै यही नै कुरा।
अनि यसले चाहिँ कस्तो जस यो हामीले खोजेको सम्मान चाहिँ आफ्नो त्यो चियाको कप बोकाएर भन्दा पनि अर्काको बोकिदिएर पनि पाइन्छ भन्ने जस्तो कस्तो एकदम राम्रो महसुस हुन्छ है यस्तो कुराहरू चाहिँ बोक्दाखेरि।
हो हो, एकदम एकदम यो फरक पर्सपेक्टिभबाट नै हेर्न सकियो हामीले।
जस्तो हामीले चाहिँ हाम्रोतिरकोले चाहिँ बढी सम्मान खोजेको जस्तो होइन, तर यताकोले चाहिँ सकेसम्म आत्मीयता बढी खोजेको जस्तो होइन। अनि सम्मान पनि जस्तो कस्तो कुरामा सम्मान खोज्ने भन्ने हुन्छ नि त, त्यो कुराहरूमा त मलाई लाग्दैन कि नेपालको कुनै हाकिमले आफ्नो कर्मचारीको कप टिपेर चाहिँ लगिदिन्छ होला जस्तो होइन।
लाग्दैन, तर सम्मान त्यो उसले जुन जुन मान्छेले सम्मान खोजिरहेछ, यताकोले आत्मीयता खोजिरहेछ, यता सम्मान बढेर जान्छ नि होइन।
यताकोले धेरै सम्मान पाउँछ होइन खोज्नेले भन्दा चाहिँ। हजुर पक्कै पनि।
यो
ल ठिक छ, फेरि हामी धेरै कुराहरू गऱ्यौँ। एउटा रचना फेरि छ हामीसँग कि के छ?
छ रचना छ एउटा सुनाउँछु।
अनि त्यसपछि हामीले यो कार्यक्रममा अलिकता रमाइलो गर्नको लागि अनि छोटो मिठो प्रश्नहरू पनि राखेका छौँ। त्यस्तो अप्ठ्यारो पार्ने खाले प्रश्न होइन, त्यो धर्म सङ्कट त्यस्तो खाले होइन, सामान्य प्रश्नहरू तपाईँको बारेमा जान्न चाहनेलाई जानकारी होस् भनेर। अनि त्यसपछि चाहिँ गरौँ।
हुन्छ, एउटा छोटो कविता सुनाउँछु। यसको शीर्षक छ न्यानो। भोलि घाम उदाउला, यो रात बितिजाला। यो रातको ठन्डी भोलिको घामको न्यानोमा बिलाएपछि भोलिको घामको न्यानो कति प्यारो लाग्ला। तर यो रात त्यो रातमा परिणत हुँदा आभास हुनेछ, त्यो रातको ठन्डीको पनि सुन्दरता अद्भुत रहेछ। यदि त्यो ठन्डी नै नहुँदो हो त यो न्यानोको अस्तित्व पनि शून्यसरी मात्रै। यति हो।
पक्कै पनि कुनै पनि विषम परिस्थितिले नै सहज बेलाको चाहिँ परिस्थितिको चाहिँ महत्त्व चाहिँ बुझाउँछ।
हजुर
डोमिनोमा गरेको कामहरूले नै अहिले टक्क होइन त्यो फुल टाइम जागिरी भएर चाहिँ तलब थप्दाखेरि अथवा त्यो अफिसमा गएर काम गर्दाखेरिको चाहिँ मजा चाहिँ त्यसैले नै गराउँछ। अनि अर्को चाहिँ कस्तो पनि हुँदो रहेछ भने लेख्ने मान्छे भयो भने चाहिँ दुःख पर्दाखेरि चाहिँ म यसको बारेमा पछि लेख्छु भनेर पनि बाँचिने रहेछ क्या अप्ठ्यारो पलहरू।
है,
मलाई चाहिँ जहिले त्यस्तै हुन्थ्यो क्या, जस्तो मलाई कुनै अप्ठ्यारो परिस्थिति हुँदाखेरि म चाहिँ एक किसिमको खुसी पनि हुन्थ्यो क्या, अब चाहिँ मेरो कथा रोचक हुन्छ भनेर।
हजुर
किनभने मैले यो परिस्थिति पनि भोगेको छु, यो परिस्थितिको बारेमा मैले भन्न पाउँछु पछि गएर, मैले चाहिँ यस्तो दुःख गरेर चाहिँ यहाँसम्म पुगेको हो भनेर भन्न पाउँदा अर्कै खाले खुसी हुन्थ्यो। अनि तपाईँ पनि लेख्नुहुन्छ, सायद त्यो कवितामा पनि ती कुराहरू चाहिँ झल्किन्छन् होइन।
हजुर हो, एकदम
रातको चिसोपनले नै दिनको न्यानोपनलाई चाहिँ अझ महत्त्वपूर्ण बनाउँछ।
हो।
यदि रात नहुँदो त दिनको उज्यालो पनि त्यति महत्त्व हुन्थेन। पक्कै पनि। अब चाहिँ हामीले यो कार्यक्रममा रमाइलो थप्नको लागि केही छोटा प्रश्नहरू चाहिँ बनाएका छौँ, त्यसमा चाहिँ धेरै नसोचिकन जवाफ दिनु होला है त।
हजुर हस्।
ल, पहिलो प्रश्न, प्रिय पुस्तक,
कर्णाली ब्लुज भन्नुपर्छ।
प्रिय कवि,
भूपी शेरचन।
मनपर्ने विधा,
उपन्यास।
मनपर्ने रङ्ग,
निलो।
लेख्न मनपर्ने समय,
बिहान उठिसकेपछि र बेलुका सुत्नभन्दा अगाडि।
मनपर्ने ठाउँ,
पोखरा नेपालको। यहाँ चाहिँ मलाई स्विजरल्यान्ड मनपर्छ।
अनि सेती दोभान, वालिङ, फुलचोक अनि यहाँ जर्मनी, यो चाहिँ कुनै पनि पर्दैन?
अब मैले चाहिँ सुन्दरताको हिसाबले भने, अब मेरो यादहरूको हिसाबले चाहिँ मलाई वालिङ।
अनि ल, हामीले आज थुप्रै कुराहरू गऱ्यौँ, तपाईँको सेती दोभानको जन्मदेखि लिएर वालिङको हुर्काइदेखि लिएर बाजेबाट चाहिँ साहित्यप्रतिको चाहिँ मिलेको प्रेरणा, साथीका कुराहरू, इन्जिनियरिङको पढाइ, जर्मनीको पढाइ, यहाँको सङ्घर्ष, यहाँको काम, धेरै कुराहरू गऱ्यौँ। अब तपाईँलाई के भन्न मन लागेका कुराहरू छन्? हामीले यो चाहिँ मलाई चाहिँ भन्ने मन थियो भन्ने के छ?
त्यस्तो त केही पनि छैन, तर यहाँ मलाई आज निमन्त्रणा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब म यो यस्तो मञ्च पाएर मैले मेरा कविताहरू सुनाएको चाहिँ यो प्रथमचोटि हो, अनि मलाई यस्तो अनुभव पनि छैन, तर पनि खुसी लाग्यो मेरा अब कविताहरू सुनाएँ भनेर। अनि तपाईँले प्रशंसा पनि गरिदिनु भयो, अनि झन् खुसी भएँ।
अनि कविता साँच्चीकै एकदम मिठा थिए होइन। अनि प्लस अनि अर्को के कुरा पनि हो भन्दाखेरि हामीले यो मञ्च बनाएको भनेकै त्यो भर्खर कलम चलाइराखेको होइन, सुरुवाती जस्तो सिक्ने, किनभने हामी सबै प्रवासमा छौँ, यहाँ नेपालको जसरी सायद त्यो वातावरण हुन सक्दैन होला, तर अलिकता पनि काहीँ भन्ने ठाउँ पाइयो भने सुन्नेलाई पनि प्रेरणा बनोस्, लेख्नेलाई पनि थप लेख्ने चाहिँ कारण बनोस् भन्ने हाम्रो उद्देश्य हो। अनि त्यही उद्देश्यको लागि चाहिँ तपाईँलाई पनि निम्ता दिएको थियो, निम्ता मानेर आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जाँदा जाँदै कुनै रचना तपाईँले सुनाउन चाहेको रचना छन् भने सुनाऊ।
एउटा अन्तिम रचना सुनाउँछु।
यो रचना चाहिँ हामीले धेरै अब अघिल्लो कार्यक्रममा पनि हामीले धेरै भावुक कविताहरू चाहिँ सुनेका थियौँ, अनि योपालि पनि तपाईँको कविताहरू पनि प्रायः भावुक भावुक कविताहरू छन्।
हजुर,
अबको रचना चाहिँ कस्तो हुन्छ?
अबको चाहिँ एउटा आह्वान भरिएको कविता हुन्छ होला, शृङ्गारिक।
शृङ्गारिक। ल,
तिमी आउनु। पहेँलिएको आकाशको मन्द घामलाई बिदा गरेपछिको गोधुली बनी आउनु तिमी, म जुन बनी आउँछु। तिमी शीतल बतास बनी आउनु, म मधुर प्रकाश बनी आउँछु। तिमी आउनु मनभित्र भएका सबै आँधी र हुरीहरू एकैपटक लिएर, म आफूसँग ती सबै आँधी सम्हाल्न सक्ने समुद्र लिएर आउँछु। ए सुन न, आउँदाखेरि मनको एउटा कुनामा थोरै माया पनि लिएर आउनु है। मेरा फोक्सोले तिमीसँग हुँदा प्रेमको श्वास फेर्न रुचाउँछन्। अनि मुटुको अर्को कुनामा थोरै साथ पनि लिएर आउनु। मेरा औँलाहरू थाहै नपाई तिम्रा औँलाहरूतिर लम्किन रुचाउँछन्। तर यदि तिमी सबै कुराको जोहो गर्न सकिनौ भने खाली हात नै भए पनि आउनु। गोधुली साँझको शीतल हावा अनि त्यो मधुर प्रकाशमा यो मन तिम्रै प्रतीक्षामा हुनेछ।
पक्कै पनि तपाईँले बोलाउनु खोज्नुभएको मान्छे तपाईँको जिन्दगीमा आउन् भन्ने कामना सहित आजको कार्यक्रम चाहिँ म टुङ्ग्याउन चाहन्छु। तपाईँले हाम्रो निम्ता स्वीकारेर चाहिँ आइदिनु भयो र आजको बसाइ रमाइलो बनाइदिनु भयो, आफ्ना रचनाहरू पस्किदिनु भयो, आफ्ना अनुभवहरू साटिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र तपाईँबाट केही अन्तिम शब्दहरू छन् भने?
हस्, यहाँलाई पनि मलाई बोलाइदिनु भयो, मेरा कविताहरू भन्ने मौका दिनुभयो, यसको लागि पनि म एकदम आभारी छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, आजको यो बसाइबाट हामी बिदा हुन चाहन्छौँ र अर्को बसाइमा फेरि एउटा नौलो श्रष्टा र उहाँको अनुभूति यहाँहरूमाझ पस्कने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोला। नमस्कार।
नमस्ते।
आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया तपाईँका सल्लाह, सुझाव र प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यहाँहरूका सल्लाह, सुझाव र प्रतिक्रिया नै हामीलाई थप ऊर्जा प्रदान गर्ने स्रोतहरू हुन्। हामी युट्युब लगायत टिकटक र स्पोटिफाईमा पनि छौँ।
त्यहाँ पनि हामीलाई यहाँहरूले सुन्न र हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट म लगायत प्राविधिक साथी अगम राई र दिलिप पोख्रेललाई पनि बिदा दिनुहोस्। फेरि अर्को पटक भेट हुने नै छ। त्यतिन्जेलका लागि नमस्कार।